मेरो नमस्ते। हजुरहरूलाई यो भिडियो राम्रो लागे माथि दिएको पोलमा आफ्नो तर्क दिनुहोला, किनकि हजुरहरूको तर्क अति नै अनिवार्य हुनेछ। पहिलो न्युज रहेको छ साउमीको तर्फबाट। साउमीले आफ्नो नयाँ मोबाइलको पेटेन्ट ल्याएको छ, जसमा ड्युअल साइडेड डिस्प्लेज र ऱ्याप्ड अराउन्ड डिस्प्ले हुने सम्भावना देखिएको छ। अर्को न्युज रहेको छ एप्पलको तर्फबाट। लिक्सको अनुसार एप्पलले आफ्नो आइफोन 9 ल्याउने सम्भावना देखिएको छ। आएमा फेस आइडी र आइफोन 8 भन्दा ठुलो स्क्रिनमा आउने सम्भावना देखिएको छ। एप्पलले यो वर्षदेखि आफ्नो दुईवटा नयाँ आइफोन रिलिज गर्ने न्युज पनि आएको छ। भन्नाले आइफोन 12 र 13 पनि यही वर्ष आउने सम्भावना देखिएको छ र एप्पलको first time in display fingerprint पनि त्यही मोबाइलमा आउने सम्भावना देखिएको छ। अर्को न्युज रहेको छ वान प्लसबाट। वान प्लस 7 पछिको सफलताबाट वान प्लस 8 आउने लगभग पुरै सम्भावना देखिएको छ। रेन्डर्स अनुसार वान प्लस 8 प्रोको गिक बेन्चमार्क पनि देखिएको छ। र अर्को न्युज रहेको छ मिडियाटेकबाट। मिडियाटेकले मिड रेन्ज फोनहरूका लागि आफ्नो Helio G70 chipset entry level gaming फोनको लागि अनभिल गरेको छ। अर्को लिक्स अनुसार ब्ल्याक सार्क 2 को सफलतापछि ब्ल्याक सार्क 3मा 120 हर्ज डिस्प्ले र क्युएचडी रेजोल्युसन डिस्प्ले हुने सम्भावना देखिएको छ। अर्को न्युज रहेको छ हुवावेको तर्फबाट। हुवावेले आफ्नो नयाँ एडिसनको P30 light lunch गरेको छ। यो पुरानो P30 जस्तै हो, तर यसमा स्टोरेजको भिन्नता देख्न पाइन्छ। न्युज पनि हुवावेको तर्फबाट रहेको छ। लिक्स अनुसार हुवावेले P40 pro lunch गर्नेछ र यसमा quad curve display with no notch with 52 मेगापिक्सलको main camera देखिने सम्भावना छ। अर्को न्युज फेरि साउमीको तर्फबाट रहेको छ। लिक्स अनुसार साउमीले फेरि एउटा नयाँ पेटेन्ट ल्याएको छ, जसमा popup camera with 7 sensor हुने सम्भावना देखिएको छ। अर्को न्युज पनि साउमीकै तर्फबाट रहेको छ। साउमीको मी ब्यान्ड 4 को सफलतापछि मी ब्यान्ड 5 को लिक्स देखिएको छ। यसमा मी ब्यान्ड 4 भन्दा ठुलो एमोलेड डिस्प्ले हुने र वर्ल्ड वाइड एनएफसी सपोर्ट गर्ने क्षमता हुने सम्भावना देखिएको छ र यो मी ब्यान्ड 4 भन्दा पनि सस्तै मूल्यमा आउने अर्को सम्भावना पनि देखिएको छ। र लास्ट न्युज रहेको छ स्यामसङबाट। स्यामसङले आफ्नो एम सिरिजको नयाँ ग्यालेक्सी M31मा penta camera with macro camera ल्याउने सम्भावना पनि देखिएको छ। आजलाई यति नै। हस्त, यस्तै भिडियोहरू हेर्नलाई लाइक, सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको सपोर्ट अति नै अनिवार्य हुनेछ। धन्यवाद।